Everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईहरु सन्चै हुनुहोला। हामी पनि एकदमै सन्चै छौँ, विशेष गरी म चाहिँ सन्चै छु। त्यही हो साथीहरू, आज चाहिँ नि हामी दिदी, दिदीको बाबु अनि म अनि मेरो बाबु भएर चाहिँ नि आज चाहिँ नि हिँड्दै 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 खाजा खाने भनेर जाँदैछु पानबारी भन्ने ठाउँमा हैन। हाम्रो चाहिँ यताको अलिक नजिकको छिटो छरितो हुने बजार भनेकै पानबारी हो। अनि नानी म अनि नानीको ठुलो मामु अनि भाइ लिएर चाहिँ हामी चाहिँ गयौँ पानबारीतिर। साथीहरू बस फेरि घरमै अटो छ अनि फेरि किन हिँडेर भन्नु होला। हामी चाहिँ घरदेखि 3 बजेतिर हिँडेको थियौँ। शीतल शीतलै एकछिन हिँड्ने, दिदीहरूलाई चाहिँ वाक्कै लाग्यो अरे क्या घरमा बस्दा बस्दा। त्यही भएर नानीहरूलाई हल्का बाहिरको फ्रेस हावा खुवाउँदै जाऊँ न भन्ने भएर चाहिँ नानी म जाँदा हामी चाहिँ जाँदैछौँ चार आमा छोराछोरी, छोरा छोरा चाहिँ। त्यही हो साथीहरू, हामी चाहिँ अब गएर के के गर्छौँ है त। फर्स्टमा अब जाँदैछौँ नानीको कपाल काट्नु। हामी चाहिँ कपाल काट्ने ठाउँमा पुगिसकेको छौँ। नानीको चाहिँ कपाल काट्ने पनि बेला भएको थियो, ठ्याक्क शनिबारको टाइम पारेर गएको थियौँ हामी चाहिँ। अनि उसको चाहिँ कपाल काट्ने बेला नि भएको थियो। स्कुलमा, उस स्कुलको छेउमा थियो, तर स्कुलको छेउको चाहिँ उता के भन्छ अरे पानमारामा सर्नु भएछ बोर्डिङको छेउमा। अनि फेरि हामी चाहिँ उतै गएको बेलामा उतै कपाल पनि काटिदिउँ भनेर चाहिँ नि गएको। अनि नानीको चाहिँ कपाल कटिङ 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 हुँदैछ। अब गर्मीमा है कपाल झप्प भयो भने त कस्तो सिकसिक देखिने क्या बच्चालाई, गर्मी त्यस्तै हुने। अनि चाहिँ हामी कपाल सपाल पनि काट्यौँ। त्यहाँनिर चाहिँ घुइँचो थियो कि पर्ख्यौँ हामी, सायद शनिबार भएको भएर होला होइन, धेरै भिडभाड थियो। अनि कपाल चाहिँ म चाहिँ हेर्दैछु त्यहाँ कस्तो डिजाइन काट्दा ठिक हुन्छ भनेर। केटाकेटीलाई त हो तक्लु बनाइदिए पनि ठिकै हुन्छ, र पनि हल्का सुहाउने खालको चाहिँ काटिदिनु पऱ्यो। नानी पनि त यता र उता गर्दैछ। आयान दिदीको बाबु पनि उसको त काट्ने बेला भएकै छैन होइन, ऊ चाहिँ जिस्किँदैछ क्या। उतापट्टि स्टोर थियो नि त सामानहरू किन्ने, अनि उता जानुलाई यता र उति गर्दै थियो। अनि म चाहिँ त्यहाँनिर नाटक गर्दै थिएँ, के भन्छ अरे नानीलाई हेरेर। नानी चाहिँ यता हल्लिन्छ घरि यता हल्लिन्छ, के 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 गर्छ। फाइनली साथीहरू हाम्रो नानीको केस चाहिँ यत्तिको चाहिँ भयो होइन। अनि मिलाइदिँदै हुनुहुन्छ। अनि मैले भनेको धेरै छोटो पनि नगराइदिनु ल दाइ, हेर्दा टक्क सुहाओस् चटक्क क्या। त्यही भएर मैले चाहिँ त्यहाँनिर भन्दै थिएँ। अनि दाइले कपाल पनि काटिदिनु भयो, मलाई चाहिँ दामी लाग्यो। अनि चाहिँ अब हामी खाजा खानुको लागि भनेर होटेलमा गयौँ। त्यही त हो नि, हाम्रो लोकल स्टाइलमा मोमो खाने भन्ने भयो। अनि नानीको बाबा पनि ठ्याक्क आइपुग्नु भयो क्या उता धरानबाट। हामी चाहिँ हिँड्दै हिँड्दै गएको थियौँ। अनि नानी बाबालाई फोन गरेको, हामी जाँदा चाहिँ हिँड्दै जान्छौँ, आउँदा चाहिँ लिन आउनुपर्छ ल भन्दै थियौँ। अनि ठ्याक्क साथी उता माथिको हाम्रो सुनिता दिदी पनि जानुभएको रहेछ, आमा छोरा। अनि हामी चाहिँ खाजा खाने तयारीमा छौँ। हामीले चाहिँ मोमो अर्डर गरिसकेका छौँ साथीहरू। त्यही त हो, अरू खासै त्यही केही पाइँदैन क्या, त्यही मोमो थुक्पा चाउमिन चटपटे पानीपुरीहरू त्यस्तै त्यस्तै मात्रै हो नि त। त्यही भएर अनि उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ। अनि म चाहिँ रेडी गर्दैछु। अनि बेला बेलामा उनीहरूलाई चेकिङ पनि गर्दैछु के कसरी खाँदैछन् त भनेर साथीहरू। अनि यता म चाहिँ खाँदैछु होइन। मेरो चाहिँ फेरि खावाइ फेरि आफ्नै लोकल स्टाइलमा हुन्छ क्या, त्यो यताउति हेर्ने चलन छैन। अहिले बोल्दा झन् भ्लगिङ गर्नुभन्दा नि अलिअलि भिडियोहरू क्लिप खिच्दै खिच्दै हिँडेको बेलामा चाहिँ यताउति हेर्ने चलनै छैन क्या। खाँदा चाहिँ गम गमी खाने हो। मलाई चाहिँ त्यो अर्को सुप चाहिँ अलिक पिरो नभएर म चाहिँ पिरो हालेर खाँदै थिएँ। अनि हामी चाहिँ आइपुग्यौँ, हाम्रो अटो आइसकेको छ हामीलाई लिनको लागि। हाम्रो श्रीमानज्यू आइसक्नु भएको छ। अनि हामी चाहिँ नानीहरूलाई बुढालाई भिराइदिएर चाहिँ हामी चाहिँ अब एकछिन थ्रेडिङ गर्नु निस्किनुपर्छ पार्लरतिर भनेर भन्दै थियौँ। अनि नानीहरूलाई चाहिँ उता अङ्कल भएकोमा पठाइदिएर चाहिँ नानी बाबातिर पठाइदिएर हामी चाहिँ थ्रेडिङ गर्न गयौँ। फर्स्टमा चाहिँ दिदीले गर्नुभयो। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ अलरेडी दिदीले गरिदिनु भएको थियो, मैले चाहिँ गरिनँ। मैले चाहिँ अरू सामानहरू किनेँ, एक दुईवटा लोसनहरू किन्यौँ, हामीले किनेको थियौँ, त्यो चाहिँ भिडियोहरू खिच्न पाइनँ। त्यही हो, हामी चाहिँ आइसकेको छौँ घरमा। अनि घरमा आएर चाहिँ म चाहिँ अब खानासाना खाएर अब लाइभ बस्नुको लागि रेडी हुँदै थिएँ क्या साथीहरू। त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभयो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। केही गलत बोलेको छु भने माफ गरिदिनु होला भन्दै हजुरहरूको सामनेबाट म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, भोलि आउनेछु अर्को दिन नयाँ दिन र नयाँ भिडियोका साथ। Thanks for watching video everyone भन्नु चाहे। जाँदै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.